साथीहरू नमस्कार। आज हामीले बिना व्याकरण जर्मन भाषा सिक्ने क्रममा आठौँ भाग लिएर आएका छौँ। आजको भागमा चाहिँ शब्दको अर्थ र त्यसको विपरीत अर्थ के हुन्छ भनेर चाहिँ त्यसको विपरीत अर्थको मिनिङहरू लिएर आएका छौँ, जुन चाहिँ हाम्रो दैनिक जीवनमा अत्यधिकै युज हुने शब्दको अर्थहरू हुन्। यसमा चाहिँ हामीले प्रष्टसँग बुझ्न सकिन्छ कि यसको नेगेटिभ अर्थ के हुन्छ भनेर बुझ्दाखेरि हामीलाई सिक्न पनि सजिलो हुने भएर, जस्तै ग्रोसको क्लाइन, ग्रोस भनेको ठुलो हुन्छ भने क्लाइन भनेको सानो हुन्छ। ग्रोस क्लाइन, ग्रोस भनेर हामीले बुझ्दाखेरि क्लाइन पनि बुझ्नुपर्ने हुन्छ। ठुलो भन्दाखेरि ग्रोस, सानो भन्दाखेरि क्लाइन।
त्यस्तै नेबेन वाइट, जस्तै हामी नजिक भन्नु पऱ्यो भने नेबेन, टाढा भन्नु पऱ्यो भने वाइट, नेबेन वाइट। यसरी बुझ्दाखेरि हामीलाई सजिलोसँग बुझ्न सकिन्छ। त्यसैले हामीले महत्त्वपूर्ण अपोजिट शब्दको अर्थ राख्ने शब्दहरू यहाँ लिएर आएका छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
त्यस्तै अर्को छ ट्रोकेन नास, सुक्खाको अपोजिट अर्थ हुन्छ भिजेको। ट्रोकेन, ट्रोकेन भनेको सुक्खा, नास भनेको भिजेको।
त्यस्तै साउबर, साउबर भनेको सफा, स्मुचिक भनेको फोहोर। सफा भन्दाखेरि साउबर भयो, स्मुचिक फोहोर। सफाको उल्टो फोहोर, स्मुचिक साउबर। साउबर भनेको चाहिँ सफा, स्मुचिक साउबर।
त्यस्तै लाइजे भनेको चाहिँ मसिनो स्वर, शान्त स्वर, लाइजे। लाउट भनेको चाहिँ चर्को आवाज, म्युजिक अथवा कसैले बोलेको होइन, चर्को आवाजलाई लाउट। लाइजे, लाइजेको अपोजिट लाउट।
वाइफ भनेको चाहिँ नरम, वाइफ भनेको नरम, हार्ट भनेको कडा, एकदमै कडा स्वभावको होइन, हार्ट, हार्ट कडा, वाइफ भनेको चाहिँ नरम, एकदमै नरम वाइफ। जस्तै हामीले रुवाको कपडा होइन, यस्तो चाहिँ वाइफ छ भन्छौँ, नरम छ भन्छौँ, त्यसलाई चाहिँ वाइफ। हार्ट भनेको चाहिँ कडा, हार्ट कडा।
हेल भनेको उज्यालो, हेल उज्यालो, हेलको अपोजिटमा डुङ्केल, डुङ्केल भनेको चाहिँ अँध्यारो। हेल उज्यालो, डुङ्केल अँध्यारो। हेल, हेल, डुङ्केल।
त्यस्तै फुल भनेको चाहिँ भरिएको, लेयर भनेको चाहिँ खाली। लेयरको र प्रोनाउन्स एउटा मात्रै हुन्छ, लेयर, लेयर, लेयर मात्रै पनि भन्न सकिन्छ, तर र पनि प्रोनाउन्स गर्न सकिन्छ, लेयर। त्यस्तै फुल लेयर।
कुर्च, कुर्च भनेको छोटो, लाङ भनेको चाहिँ लामो। लाङ भनेको अग्लो पनि भन्न सकिन्छ, लाङ भनेर अग्लो मान्छेलाई पनि लाङ्गे भनेर पनि भनिन्छ। त्यस्तै कुर्च भनेको छोटो।
नय, नय भनेको नयाँ, आल्ट भनेको पुरानो। अङ्ग्रेजीको न्यू भने जस्तै नय, नय भनेको नयाँ, आल्ट भनेको पुरानो। नयाँको अपोजिट आल्ट, आल्टको अपोजिट नयाँ। विपरीत शब्द बुझेपछि सिक्नमा सजिलो हुन्छ। त्यसैले हामी यहाँ थुप्रै विपरीत शब्दहरू, महत्त्वपूर्ण विपरीत शब्दहरू लिएर आएका छौँ। ध्यान दिएर पढ्नुहोला, हेर्नुहोला।
अब अर्को छ लाइख्ट। लाइख्ट भनेको चाहिँ सजिलो, आइनफाख भनेको पनि सजिलो, लाइख्ट भनेको पनि सजिलो। स्वेय भनेको चाहिँ गाह्रो, स्वेय, स्वेय, स्वेय। रको प्रोनाउन्स हुँदैन, कता कतै हुन्छ, कहिले कहिले चाहिँ हुन्छ, कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा हुँदैन। स्वेय। लाइख्ट आइनफाख भनेको चाहिँ सजिलो, स्वेय भनेको गाह्रो।
त्यस्तै डिक, डिक भनेको मोटो, डुन भनेको पातलो। डिक, डिक मोटो, डुन भनेको पातलो। डिक मोटो, डुन पातलो। डुन, डुन।
गेसुन्ड भनेको स्वस्थ, गेसुन्ड निरोगी, निरोगी, गेसुन्ड, गेसुन्ड निरोगी। क्राङ्क भनेको चाहिँ बिमार, एउटा बिरामी अथवा बिमार, कुनै पनि रोगलाई हामी क्राङ्क भनेर भनिन्छ। क्राङ्क, गेसुन्ड, स्वस्थको अपोजिटमा बिमार।
त्यसपछि स्पानेन्ड भनेको चाहिँ रोमाञ्चक, स्पानेन्ड आनन्दमय। लाङवाइलिग भनेको बोरिङ, आलस्य, लाङवाइलिग, लाङवाइलिग। स्पानेन्ड भनेको रोमाञ्चक, लाङवाइलिग भनेको चाहिँ बोरिङ, आलस्य।
यो त सजिलो गुट, गुट भनेको राम्रो, स्लेक्ट, स्लेक्ट भनेको नराम्रो। यो त प्रायः जसो एकदमै हरेक पटक बोल्नै पर्ने हुन्छ। गुट, स्लेक्ट, गुट, स्लेक्ट, राम्रो, नराम्रो।
र सामान्यतया अपोजिट शब्दहरू जर्मन भाषामा अति नै प्रयोग हुन्छ। मुटिक, एङ्स्टी, मुटिक भनेको चाहिँ साहसी, मुटिक भनेको चाहिँ साहसी, बहादुर, साहसी, मुटिक। एङ्स्टिक भनेको चाहिँ एङ्स, एङ्स, आङ्स भनेको चाहिँ डर हो, त्यसैको डरछेरुवा भने जस्तै भयभीतलाई चाहिँ एङ्स्टिक भन्छ। एङ्स्टिक डराएको, डरावना, भयभीत, डरछेरुवा जे भने पनि एङ्स्टिक, एङ्स्टली, आङ्स्टबाट आएको शब्द हो यो।
हुङ्ग्रिक, हुङ्ग्रिक भनेको भोकाउनु, भोको, भोकाएको मान्छे होइन, हुङ्ग्रिक, हङ्ग्री भने जस्तै अङ्ग्रेजीमा हुङ्ग्रिक, भोकाउनु, भोको। सात भनेको चाहिँ अघाउनु, अघाएको, सात, सात भनेको चाहिँ भर्खरै खाएपछि एक बिन सात भनिन्छ नि, म अघाएको छु भन्ने हिसाबमा सात, म अघाएँ भन्नलाई।
स्टार्क भनेको चाहिँ बलियो, स्टार्क, स्ट्रङ भनेर इङ्ग्लिसमा भने जस्तै स्टार्क, स्टार्क भनेको बलियो, स्वाख भनेको कमजोर, स्वाख, स्वाख भनेको कमजोर, स्टार्क बलियो, स्वाख कमजोर।
ओबेन, ओबेन भनेको माथि, होख भनेको पनि माथि नै हुन्छ, तर उच्च भन्ने हिसाब पनि बुझिन्छ। ओबेन होख, माथि, उच्च। उन्तन भनेको चाहिँ तल, तिफ भनेको चाहिँ गहिरो, त्यो पनि तलै जस्तो बुझिन्छ।
स्मल भनेको साँगुरो, साँगुरोलाई स्मल भनेर भनिन्छ। त्यस्तै ब्राइट भनेको चाहिँ फराकिलो। स्मल साँगुरो, ब्राइट भनेको फराकिलो, साँगुरो फराकिलो, स्मल ब्राइट।
खुल्ला र बन्द भन्ने हिसाबमा ओफन भनेको चाहिँ, ओफन भनेको खुल्ला, गेस्लोसन भनेको चाहिँ बन्द, गेस्लोसेन, गेस्लोसेन बन्द, ओफेन खुल्ला।
त्यस्तै schön र hässlich, सुन्दर र कुरूप, यो शब्दहरू पनि अति नै युज हुन्छ। schön भनेको सुन्दर, schön, hässlich भनेको चाहिँ, hässlich भनेको चाहिँ कुरूप, नराम्रो। schön, hässlich, कुनै पनि चिजको राम्रो व्याख्या गर्दा schön भनेर भनिन्छ।
सुस भनेको चाहिँ गुलियो, सुस, सुसिकाइत भन्छ मिठाईहरूलाई, सुस, सुस भनेको गुलियो। बिट भनेको चाहिँ तितो, बिट भनेको चाहिँ तितो, बिट, सुस।
छिटोलाई जर्मनमा स्नेल भनिन्छ, ढिलोलाई लाङसाम। स्नेल भनेको चाहिँ छिटो, ढिलो भनेको चाहिँ लाङसाम। यो विपरीतार्थ शब्द बुझ्दा चाहिँ हामीलाई बुझ्न पनि सजिलो हुन्छ र चाहिँ यसको अर्थ पनि बुझ्न सजिलो हुन्छ र यसलाई जान्न पनि सजिलो हुने भएको हुनाले यो कण्ठै पार्नुपर्छ। जति कण्ठ पारे त्यति प्रष्ट होइन्छ।
Richtig, Richtig भनेको सही, ठिक, ठिक भन्नु पर्यो Richtig। Falsch भनेको गलत, Falsch। Richtig भनेको सही, Falsch भनेको गलत। Richtig को उल्टो Falsch, सहीको उल्टो गलत भने जस्तै Richtig को उल्टो Falsch।
त्यस्तै छ Kalt। Kalt भनेको चिसो, Kalt heiß, heiß भनेको तातो, चिसोको उल्टो तातो भने जस्तै Kaltको उल्टो heiß, Kalt heiß, Kaltको उल्टो heiß, चिसो तातो, चिसो तातो, Kalt, kalt, heiß, heiß।
Rechts भनेको चाहिँ दायाँ, Links भनेको चाहिँ बायाँ। Rechts, rechts, links, दायाँ बायाँ, rechts, links।
त्यस्तै छ Tag। Tag भनेको चाहिँ दिन, Nacht भनेको रात, दिन रात, Tag Nacht, Tag Nacht, दिन अथवा रात। साथीहरू, यस्तो शब्दहरू जुन विपरीतार्थ शब्द छ यसलाई चाहिँ बुझ्न पनि सजिलो हुन्छ र यसले भाषा सिक्न पनि सजिलो हुने भएको हुनाले एकदम महत्त्वपूर्ण हो। यही हामीले राखेका यी शब्दको अर्थहरू प्रष्ट पार्नु हो भने भाषा सिक्नको लागि एकदमै सजिलो पर्छ। यो प्रत्येक दिन युज हुन्छ। हामीलाई सपोर्ट गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।